नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका कारण सुदूरपश्चिम सरकार विस्तारमा प्रभाव। मुख्यमन्त्री नियुक्त भएको एक महिना बितिसक्दा समेत मन्त्रीमण्डलले पूर्णता पाएन। पछिल्लो समय दाङ लगायतका जिल्लाहरूमा लागू औषध प्रयोगकर्ताको संख्या बढ्दै परिवारबाटै लापरवाही भएको प्रहरीको भनाई। प्रारम्भिक मतदाता नामावलीको विषयलाई लिएर वीरगञ्ज स्थित ठाकुर राम बहुमुखी क्याम्पसमा विवाद, आक्रोशित विद्यार्थीद्वारा क्याम्पसमा आगजनी। र कञ्चनपुरको गड्डा चौकी नाका भएर भित्रिने तेस्रो मुलुकका पर्यटकको संख्यामा कमी, पर्यटकीय गतिविधि बढाउनेतर्फ प्रदेश सरकारले ध्यान नदिएको व्यवसायीको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेशमा मन्त्री परिषद विस्तार हुन नसकेको सम्बन्धी समाचारबाट। सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद विस्तार तत्काल नहुने देखिएको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनको आचार संहिता लागू भएपछि मुख्यमन्त्री सहित 3 सदस्यमा सीमित रहेको मन्त्री परिषद विस्तार रोकिएको छ। निर्वाचन आयोगले तोके अनुसार फागुन 25 गते सम्पन्न राष्ट्रपति निर्वाचन र चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनलाई लक्षित गरी फागुन 17 देखि चैत 5 गतेसम्म निर्वाचन आचार संहिता लागू गरेको छ। निर्वाचनमा प्रदेशसभा सदस्यहरू पनि सहभागी हुने भएकाले मन्त्रीमण्डल विस्तार चैत 5 गते यता नहुने भएको हो। मन्त्रीमण्डल विस्तारको कार्य तत्काल नभए पनि सत्तारूढ दल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादीबीच सरकारको नेतृत्वसहित विस्तारको प्रारूप बारे छलफल भने अगाडि बढेको छ। 53 सदस्यीय प्रदेशसभा रहेको सुदूरपश्चिम प्रदेशमा 7 मन्त्री, 4 राज्यमन्त्री सहित 11 सदस्यीय मन्त्रीमण्डल बनाउन सकिने संवैधानिक व्यवस्था छ। माघ 26 गते नियुक्त भएका मुख्यमन्त्री कमल बहादुर शाहसँगै नेपाली कंग्रेसकै प्रकाश देउवालाई भौतिक पूर्वाधार विकास मन्त्रालय र एकीकृत समाजवादीबाट नरेश कुमार शाहीलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। आलोपालो सरकारको नेतृत्व गर्ने बारे दलहरूबीच छलफल भएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री शाहलाई विश्वासको मत दिएका माओवादी र नागरिक उन्मुक्ति पार्टीले आलोपालो सरकारको नेतृत्व गर्ने दावी गरेका छन्। अब लुम्बिनी प्रदेशको दाङमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको सम्बन्धी प्रसंग। पछिल्लो समय दाङ लगायत अन्य जिल्लाहरूमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको छ। लागु औषध प्रयोग जस्तो दुर्व्यसनीबाट बच्नका लागि सरकार सहित विभिन्न संघ संस्थाले नियन्त्रणका कार्यक्रम गर्दै आएका छन्। प्रभावकारी भने हुन सकेको छैन, तर नियन्त्रण निकायहरूले दुर्व्यसन नियन्त्रणको पहिलो कदम नै परिवार भएको भन्दै परिवारले ध्यान दिएमा रोकथाम हुने बताएका छन्।
दाङमा लागु औषध नियन्त्रण तथा रोकथामका लागि विभिन्न कार्यक्रमहरू हुने गरेको भए पनि प्रभावकारी रूपमा नियन्त्रण हुन सकेको छैन। नेपाल प्रहरीले पनि यसलाई रोकथामका लागि काम गर्दै आएको छ। दाङमा 19वटा सुधार केन्द्रहरू रहेका छन्। साबिक राप्तीकै पहिलो संस्था नयाँ पाइला पुनर्स्थापनाले करिब 1300 जनालाई कुलतबाट मुक्त पारेर समाजमा पुनर्स्थापना गरेको छ। तर पछिल्लो समय लागु औषध दुर्व्यसनमा फस्नेको संख्या बढ्दै गएको भन्दै अभिभावक पनि सचेत हुनुपर्ने नियन्त्रक निकायको भनाइ छ।
अहिले आएर मैले लगभग अब मेरो प्रतिवेदनै अफिसमा हेर्नुहुन्छ भने छ सबै कुराहरू है। 1300 जनाको हाराहारीमा मैले उपचार दिएर समाजमै पुनर्स्थापित गरिसकेको छु र 25 देखि 30,000 फ्यामिलीहरूलाई मैले व्यक्तिगत काउन्सिलिङ परामर्शहरू दिइसकेको छु। अहिले परिवारले सहकार्य गरेको मध्ये 80% व्यक्ति समाजमा पुनर्स्थापना भइसकेका छन्। दुई चारजना हुन्छन्, कति कारागार पनि होलान्।
विभिन्न कारणले लागु पदार्थको दुर्व्यसनीमा फँसेकाहरू पनि अहिले कुलतबाट मुक्त हुँदा खुसी देखिन्छन्। तर उनीहरूले पनि यसबाट बच्नका लागि प्रमुख भूमिका परिवारको हुने बताएका छन्।
सुरुमा अब टिनेजर होइन, पहिला स्कुलहरूमा होइन, अरूले चुरोट किन खान्छन् त होइन, के को लागि खान्छन् त होइन, त्यसपछि स्टेपहरू बढ्दै गयो, साथी सङ्गतहरू त्यस्तै माहौल होइन, यो खाए के हुन्छ त होइन, आनन्द एउटा चाहिँ होइन, एउटा आफूलाई चाहिँ रिल्याक्स फिलको लागि।
त्यस्तै लमही दाङका युवराज डाँगी पनि 13 वर्षको उमेरदेखि नै दुर्व्यसनीमा फँसेका थिए। साथीभाइको सङ्गत र अनुभवका लागि लिँदै गर्दा आफू पनि कुलतमा फसेको र अहिले मुक्त हुँदा नयाँ जीवन पाएको बताउँछन्।
दुर्व्यसन फस्दाखेरि चाहिँ म 13 वर्षको थिएँ। स्टार्टिङ मैले गरेको, स्टार्टिङ त्यहाँबाट गरेँ। त्यसपछि पत्तुर हुँदासम्म म 15 वर्षको उमेरसम्म म भइसकेको थिएँ होइन। उसले चाहिँ तानेछ भने चाहिँ हामीले चाहिँ तान्न किन नआउने, तानौँ दाजु कस्तो हुन्छ, त्यो चिजको चाहिँ फिलिङ्सहरू चाहिँ लिउन त कस्तो हुँदो रहेछ भनेर चाहिँ एउटा अनुभवको लागि पनि लिइयो।
यता जिल्लामा प्रहरीले लागू औषध नियन्त्रण र यसबाट बच्नका लागि काम गर्दै आएको दावी गरेको छ। तर पनि जिल्लामा सेवनकर्ताहरूको संख्या बढ्दै गएको हुँदा परिवार समाजले मुख्य भूमिका नखेल्दा नियन्त्रणमा कठिनाई भएको प्रहरीको भनाइ छ।
लागु औषध न्यूनीकरण गर्नका लागि प्रहरी एक्लैले मात्रै हुँदैन र प्रहरीलाई लागु औषध यही सोसाइटीमा युज हुन्छ र यही सोसाइटीमा युज हुने भएको हुनाले यही सोसाइटीका स्टेक होल्डरहरू सबै त्यो अभियानमा चाहिँ सबै चाहिँ नि संलग्न हुन जरुरी छ।
लागु औषध दुर्व्यसनीमा विभिन्न कारणले युवाहरू फस्ने गरेको हुँदा त्यसलाई रोक्नका लागि सबै एक हुन आवश्यक देखिन्छ। कुलतमा फसेर समाजमा विभिन्न किसिमका घटनाहरू घट्ने भएको हुँदा त्यसबाट बच्नका लागि प्रहरी वा अन्य संघ संस्थाको भर मात्र नपरी आफ्नो सन्तानको अवस्थाको बारेमा पनि जानकार हुन जरुरी छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। मध्य प्रदेशको वीरगञ्ज स्थित एक क्याम्पसमा आगजनी गरेको सम्बन्धी समाचार। वीरगञ्ज स्थित ठाकुर राम बहुमुखी क्याम्पसमा सोभ्यू निर्वाचनलाई लिएर विवाद उत्पन्न भएको छ। विवाद उत्पन्नपछि आक्रोशित विद्यार्थीहरूले विद्यार्थी कल्याण तथा खेलकुद शाखामा आगजनी समेत गरेका छन्। आगजनीबाट कोठामा रहेको केही कागजपत्र जलेको प्रहरीले जनाएको छ। आगजनीमा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। अखिल क्रान्तिकारीका शिवम शाह, अनेरा सोबेउका अभिषेक चौहान र सुजित गिरीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीले आगो बेलैमा निभाएकोले पनि थप क्षति हुन पाएन। विद्यार्थीले प्लास्टिकको बोतलमा प्रज्वलनशील पदार्थसहित आगो लगाएर फालिदिएका थिए। आगो नियन्त्रणका लागि वीरगञ्ज महानगरपालिकाको वारुण यन्त्र पनि ठाकुरराम बहुमुखी क्याम्पसमा पुगेको थियो। क्याम्पसका एक विद्यार्थी नेताका अनुसार निर्वाचन अधिकृतको कार्यालयले प्रारम्भिक मतदाता नामावली प्रकाशन गर्दा फर्जी नाम समावेश गरेपछि विवाद उत्पन्न भएको हो। झण्डै 800 विद्यार्थीको फर्जी नाम नामावलीमा समावेश भएको दावी विद्यार्थी संगठनका नेताहरूले गरेका छन्। निर्वाचन अधिकृतको कार्यालयले फागुन 21 गते 10,621 जनाको नामावली प्रकाशन गरेको थियो। अब सुदूरपश्चिमको गड्डाचौकी नाकाबाट आउने पर्यटकको संख्यामा कमी भएको सम्बन्धी प्रसंग। कञ्चनपुरको गड्डाचौकी नाका भएर भित्रिने तेस्रो मुलुकका पर्यटकको संख्यामा कमी हुँदै गएको छ। भारत हुँदै गड्डाचौकी नाकाबाट बर्दिया, पोखरा लगायतका स्थानमा भ्रमणका लागि आउने तेस्रो मुलुकका पर्यटकको संख्यामा कमी हुँदै गएको गड्डाचौकी स्थित अध्यागमन कार्यालयले जनाएको छ। केही वर्ष पहिलेसम्म वार्षिक 3000 देखि 3200 सम्म अमेरिका, बेलायत, जर्मनी, इटली लगायत तेस्रो मुलुकका पर्यटक यस नाकाबाट प्रवेश गर्ने गरेको तथ्याङ्क छ। तर कोरोना संक्रमणपछि भारतले तेस्रो मुलुकका पर्यटकलाई आफ्नो मुलुक प्रवेशमा रोक लगाएपछि नेपालमा पनि पर्यटकको चहल पहल घटेको छ। भारतले सन् 2021 को डिसेम्बरदेखि प्रवेशमा प्रतिबन्ध लगाएको थियो। भारतले आवागमनमा रोक लगाए यता नेपाल आउने तेस्रो मुलुकका पर्यटकको संख्यामा गिरावट आएको अध्यागमन कार्यालयले जनाएको छ। पहिले दैनिक 15 देखि 20 जनासम्म पर्यटक आउने गरेकोमा अहिले त्यो संख्यामा घटेर 2-3 जनामा सीमित भएको कार्यालयको भनाइ छ। भारत भ्रमणमा रहेका पर्यटक भिसा नवीकरणका लागि पनि गड्डाचौकी नाका हुँदै नेपाल भ्रमणमा आउने गर्दथे। गड्डाचौकीमा पर्यटक बोर्डको कार्यालय स्थापना गरी त्यहाँबाट भित्रिने पर्यटकलाई स्थानीय पर्यटकीय गन्तव्यबारे जानकारी दिने गरिएको थियो। तर केही वर्ष यता उक्त कार्यालय बन्द भएपछि सुदूरपश्चिममा पर्यटकीय गतिविधि बढाउनेतर्फ कसैले ध्यान दिन सकेको छैनन्। गड्डाचौकी नाका भएर आउने पर्यटकको संख्यामा कमी भएसँगै सुदूरपश्चिममा रहेका पर्यटन व्यवसायी चिन्तित भएका छन्। व्यवसायीले सुदूरपश्चिम प्रदेश प्रदेश सरकारले भारतीय पर्यटन व्यवसायीसँग समन्वय गरेर तेस्रो मुलुकका पर्यटकलाई नेपाल भारत भ्रमण गराउने योजना ल्याउनु पर्ने सुझाव दिएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। प्रमोटर गयो। विश्रामपछि पुनः स्वागत छ। अब भैरवाबाट लागु औषध सहित एक महिला पक्राउ परेको प्रसंग। 2.5 किलो चरेसहित रूपन्देहीको भैरवाबाट एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार सिद्धार्थ नगर नगरपालिका 1 बेलिया स्थित बस पार्कबाट महिलालाई पक्राउ गरेको हो। बेलिया बस पार्कबाट सुनौलीतर्फ जाँदै गरेकी बागलुङको निसीखोला गाउँपालिका 6 की 36 वर्षीय लालसरा घरतीलाई लागु औषध सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। शंकास्पद रूपमा हिँडिरहेकी घरतीलाई रोकी सोधपुछ र चेक जाँच गर्दा उनको साथबाट 2.5 किलो चरेस बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकी घरतीमाथि थप अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। अन्त्यमा गण्डकी प्रदेशको तनहुँ स्थित बन्दीपुरमा मन्दिर स्थापना भएको प्रसंग। प्रशस्त पर्यटकीय क्षेत्र रहेको तनहुँ जिल्लामा भोत्याई वराह क्षेत्र पनि थपिएको छ। 2075 सालमा स्थापना भएको उक्त वराह क्षेत्रमा निर्माण गरिएको मन्दिरको उद्घाटन गरिएसँगै धार्मिक पर्यटनमा नयाँ सम्भावना थपिएको हो। तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 1 नाहाला स्थित नयाँ बस्तीमा रहेको भोत्याई वराह क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिएको छ। 2075 सालमा स्थापना भएको उक्त वराह क्षेत्रमा निर्माण गरिएको मन्दिरको यसै वर्षको फागु पूर्णिमाका दिन अर्थात् फागुन 22 गते उद्घाटन गरिएको छ। गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री हरिबहादुर चुमानको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा निर्माण गरिएको मन्दिर भुत्याई बाराह संरक्षण समितिलाई हस्तान्तरण गरिएको छ। उद्घाटन कार्यक्रममा मन्त्री चुमानले बाराह क्षेत्र प्राकृतिक रूपमा सुन्दर भएको भन्दै धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने बताए। पर्यटकीय क्षेत्रको सम्भावना बोकेकोले आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
यो मन्दिरले अझ चारैतिर यो फैलिँदै जाओस्, यो विस्तारित बन्दै जाओस्, यसको प्रचार प्रसार पनि अब एउटा तीव्रतामा अगाडि बढोस् र यो भुत्याई बरा मन्दिरको आगामी दिनमा उत्तरोत्तर प्रगति पनि हुँदै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र मैले यहाँहरूलाई मुख्य कुरा यो मन्दिरको स्थापना गर्नुभएको रहेछ। मैले त्यहाँ एउटा पत्र पनि पढेँ, 75 सालमा स्थापना भएको भनेर लेख्नु भएको छ। आज 79 सालमा यहाँहरूले मन्दिर बनाएर यसको उद्घाटन पनि गराउनु भयो।
स्थानीय समाजसेवी सचित कुमार थापा तथा उनका परिवारले करिब 12 लाख रुपैयाँको लागतमा उक्त मन्दिर निर्माण गरेका हुन्। त्यस्तै समाजसेवी परशुराम अधिकारीले उक्त क्षेत्रमा सिड बाटो, गेट र गणेश, कुमार, शिवालय लगायतको मूर्ति स्थापना गरेका छन्।
परशुराम अधिकारीज्यूले त्यहाँ उहाँले निर्माण कार्य अगाडि बढाइरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, रेलिङहरू बनाउनु भएको छ, त्यहाँ भगवानको मन्दिरहरू, त्यहाँ चाहिँ मूर्तिहरू पनि स्थापना गर्नुभएको छ।
भुत्याई वराह मन्दिर स्थापना समितिका संस्थापक अध्यक्ष रेशमलाल श्रेष्ठको अगुवाई तथा स्थानीय समाजसेवीहरूको उपस्थितिमा मन्दिर परिसरमा आत्मेश्वर महादेवको शिला समेत स्थापना गरिएको छ। प्रत्येक वर्षको फागु पूर्णिमाको दिन उक्त क्षेत्रमा धार्मिक मेला तथा पूजा आजा हुने गरेको छ। पूजाको अवसरमा बोकाको बलि दिने प्रचलन छ भने नाचगान र भजन कीर्तन पनि गरिन्छ। मन्दिर निर्माण सम्पन्न भएसँगै हरेक दिन नियमित रूपमा पूजा अर्चना गर्न सुरु गरिएको छ। पृथ्वी राजमार्गको नहालाबाट मन्दिरमा पुग्न 5 मिनेटको पैदल यात्रा गर्नुपर्छ। वराह क्षेत्र करिब 42 रोपनी जग्गामा फैलिएको छ। स्थानीय स्तरमा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा राम्रो सम्भावना भए पनि विगतमा ओझेलमा परेको उक्त क्षेत्र अब भने सबैको नजरमा पर्न थालेको छ। मन्दिरको थप प्रचार प्रसार र व्यवस्थित गर्नका लागि शनिबार मूल समिति गठन गरिने भएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका कारण सुदूरपश्चिम सरकार विस्तारमा प्रभाव। मुख्यमन्त्री नियुक्त भएको एक महिना बितिसक्दा समेत मन्त्रीमण्डलले पूर्णता पाएन।
पछिल्लो समय दाङ लगायतका जिल्लाहरूमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै परिवारबाटै लापरवाही भएको प्रहरीको भनाई। प्रारम्भिक मतदाता नामावलीको विषयलाई लिएर वीरगञ्ज स्थित ठाकुर राम बहुमुखी क्याम्पसमा विवाद, आक्रोशित विद्यार्थीद्वारा क्याम्पसमा आगजनी। र कञ्चनपुरको गड्डा चौकी नाका भएर भित्रिने तेस्रो मुलुकका पर्यटकको संख्यामा कमी, पर्यटकीय गतिविधि बढाउनेतर्फ प्रदेश सरकारले ध्यान नदिएको व्यवसायीको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।